YouTube channel. अनि म चाहिँ उठेर नुहाइधुवाइ गरेर झाडु पोछा लगाएर चाहिँ पूजा गरेर भ्याइसकेको छु। म तपाईँहरूलाई मैले गरेको पूजाको भन्नाको मतलब अलरेडी पूजा गरिसकेँ, मैले ध्यान देखाउँछु भन्न खोजेको। अनि त्यसपछि चाहिँ भर्खरै लोनी आएको थियो, लोनीलाई चाहिँ बिस्कुट दिएँ मैले। बिचरा त्यसलाई एकदम भोक लागेको रहेछ। जुस भेट्यो भने दुईवटा बिस्कुट एकैचोटि दिन्छु कि, किनभने एकदम भोक लाग्छ नि त्यसलाई, बाहिरतिरको कुकुर हो। अनि त्यही भएर चाहिँ कति दिन भयो थियो त्यसलाई मैले मासुहरू ल्याइदिएको थिएँ। लास्टमा त्यो नभएर चाहिँ उता पारेको दिदीले अरू अरू कुकुरलाई दिनु भनेको थिएँ। फेरि मासु त गनाउँछ नि त, त्यो त आउँदै आएको थिएन। बल्ल आज भेटेँ मैले, त्यही भएर बिस्कुट दिइहालेँ। अस्तिको पालो पनि मङ्गलबारै भेटेको थिएँ, अहिले पनि बिहान मङ्गलबार नै भेटेँ। ल अब म तपाईँहरूलाई पूजा गरेको देखाउँछु, अनि त्यसपछि हामी चाहिँ चाय खान्छौँ। ल मेरो यता चाहिँ पूजा सकिसकेको छ, हेर्नुहोस् पूजा गरेर भ्याएँ। म किचनतिर आइसकेँ अनि अब चाहिँ चिया खान्छु, किनभने अब मैले हिजो राति केही पनि खाएको थिएन, भोक पनि लागिरहेको थियो, त्यही भएर अब चिया खाइहाल्नु पऱ्यो। हिजो मैले छिङ्गुको घरबाट चाहिँ यो के भन्छ अरे कडी पत्ता लिएर आएको छु। के भन्छ अरे उहाँ पनि रोप्नु भएको रहेछ मम्मीले, अनि हामीलाई लैजाऊ यो तरकारीमा खानालाई हुन्छ भनेर भनेको। अनि दिदीले त हाल्छ नि त कडी पत्ता, त्यही भएर बोकेर आएँ। दुईजनालाई पुग्ने चिया मात्र रहेछ, भनेको मतलब दुध रहेछ, अनि त्यही भएर दिदीलाई मात्र बनाइदिएँ। म खान्छु कफी। हाम्रो खाजा रेडी भयो। आज चाहिँ मैले रोटी खाँदैछु। यो भनेको चाहिँ मैले हिजो छिङ्गु घरबाट लिएर आएको। यो रोटी यति कमलो अनि यति मिठो छ है, मैले चाहिँ छिङ्गुलाई भन्नै बिर्सेछु। अनि त्यसपछि यो मेरो कफी भयो, दिदीको चाहिँ चिया भयो। अनि मैले हिजो लड्डुहरू लिन जाँदाखेरि चाहिँ मारवाडीबाट चाहिँ यो कुकिज पनि लिएर आएको। यो पनि एकदमै मिठो छ, मैले हिजो एउटा चाखेको थिएँ। साथीभाइहरू मेरो चाहिँ यहाँ खाना पाकिसक्यो, अनि त्यो खान लागेको, अनि खाएर अफिस जान्छु। यो ल गएँ है, ल गएर आउँछु, बाई। ओहो घाम कति टर्केको नि कसम। डम्बलडोर, मेरो नाम हो डम्बलडोर, ह्यारी पोटरको डम्बलडोर जस्तो रहेछ कपाल। कति राम्रो त्यो कुकुर दौडिँदै आयो। अबे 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 बिस्कुट खान्छौ? खान्छौ बिस्कुट? बाई बाई, जाऊ जाऊ, बोलाउनु भयो, जाऊ, बाई। गाईलाई भोक लागे जस्तो छ बिचरा, यता उता उफ्रिरहेको छ। बिस्कुट दिनु पऱ्यो त्यसलाई, खान्छ कि होइन। भित्र जाने कोसिस गरेको। के छ र भित्र तिमी त्यसरी जानु लागि कि? ए उता गयो कि डरेर उता झाडीमा लुकेछ त्यो। अनि मैले चाहिँ यहाँ बिस्कुट छोडिदिएको छु टुक्रा टुक्रा पारेर, अहिले आएर खान्छ अरे। म जान्छु अब। मेरो मिनी फ्यान, यसमा चाहिँ हजुरले चाहिँ अब यो एकचोटि भयो होइन, दुईचोटि अलि मजाले चल्छ, तिनचोटि अलि मजाले चल्छ। अनि त्यसपछि यसमा चाहिँ यो के भन्छ अरे ऊ पनि आउँछ, धुवा पनि आउँछ, लाइट चेन्ज गर्न मिल्छ, थरी थरीको लाइट चेन्ज गर्न मिल्छ। अनि यो भनेको टाइमर पनि हो है, टाइमर पनि मिल्छ। वा हेर्नुहोस् मेरो सानो फ्यान। रोटीमा हाल्ने भेनिला एसेन्स हाम्रो अफिसमा पनि सकियो, घरमा पनि सकियो। मैले लिएर जानु छ आज दुईवटा, एउटा अफिसको लागि एउटा घरको लागि। अनि आज चाहिँ मैले गिलो रोटी नै बनाएको छु। अनि के भन्छ अरे फिक्का चिया। आज चाहिँ भाउजू हुनुहुन्न, आउनु भएको थियो तर जानुभयो। अनि त्यही भएर चाहिँ हामी दुईजनाले चाहिँ रोटी बनाउन खाएको। आज मङ्गलबार, त्यही भएर सादा रोटी नै बनाएको छु। आज सादा खानुपर्छ नि त। अनि फिक्का चिया बनाएको छु। अब हामी दुइटा खान्छौँ यो। मेरो भिडियो अलि मधुरो देख्नुभयो होला। आइगो थाकेँ। यहाँ माथि घरबेटी आन्टीको चाहिँ किचनको ढोका खुल्लै रहेछ क्या, त्यही भएर भाउजूले बन्द गरिदिनु भनेर माथि दौडिरहेको थाकेँ। कस्तो पानी परेको म हजुरहरूलाई देखाउँछु है। यो ढोका खुल्लै रहेछ, हेर्नु न पानी परेको, त्यो माथि ढलानमा हो। आइगो कति मजाको पानी परेको छ। यताबाट चाहिँ माथि जानुहुन्छ कपडा सुकाउनलाई। यो ढोका बन्द गर्नुपर्ने भयो। अब यो चाहिँ हाम्रो पछाडि भइहाल्यो होइन, लौ न चुकुल हालेको रहेछ। यता बाहिर जान नै मिलेन, यो पछाडि भइहाल्यो होइन। अनि पानी यहाँसम्म आउँछ कि बाहिर बस्नै मिल्दैन, यस्तो पानी परेको छ कि कुरै नगर्नु। माथि पनि बाटो नि पानी निस्केछ। ताल भयो भने त ताल।
यो चाहिँ यहाँ माथि यस्तो गरेर चाहिँ चुकुल लाउनुपर्छ। मैले चाहिँ यहाँ लाइनिङ टी सर्ट मलाई एकदमै मनपर्छ नि त, त्यही भएर चाहिँ मैले यहाँ हेर्नुहोस् कति धेरै लाइनिङ टी सर्टहरू लिएर आएको छु। अनि म सबै नापेर चाहिँ हजुरहरूलाई देखाउँछु, हजुरहरूलाई कस्तो लाग्छ। मैले चाहिँ कति धेरै लिएर आएको छु कि लाइनिङ होइन, हेर्नुहोस् यो लगाइसकेँ, नापिसकेँ, यो त मलाई मन परेन। अनि अहिले चाहिँ मैले यो लगाएको छु, हेर्नुहोस् तपाईँलाई यो कस्तो लाग्यो, मलाई मन परेन। यो चाहिँ फेरि अर्को लाइनिङ, यो क्यामेरामा चाहिँ अर्को देखेको छ तर फेरि यो पर्पल कलरको छ है, यो कस्तो देखेको छ भन्नु होला। अर्को चाहिँ यो हो, यो त मसँग अलरेडी थियो तर सेम डिट्टो थियो, मैले चाहिँ उता दिदीलाई पठाइदिएको। यो अलिक खोक्लो रहेछ, त्यो त टाइट भएको थियो कि। यो चाहिँ अर्को, मलाई यो ठिकै लाग्यो।
हेलो एभ्रिवान, हामी चाहिँ यहाँ यत्रो यहाँ मार्केट जस्तै छ तर पसल नै हो, पुरै मार्केट जस्तै छ होइन। निकितीले चाहिँ एउटा टी सर्ट लिन्छु भन्नुभएको, यहाँ निकितीलाई टी सर्टै ठिक भएन, यो वाला टी सर्ट।
मैले बिहान जुन कागलाई चाहिँ बिस्कुट दिएको थिएँ नि त, अनि त्यो उता डराएर भागेको छ नि। अहिले मैले त्यो ठाउँ हेरेको, बिस्कुट खायो कि खाएन भनेर बिस्कुट खाएको रहेछ त्यसले, एउटा नि नराख्ने गरेर बिचरा खानेकुरा खोज्दै थियो नि त, त्यही भएर। त्यो कालो कुकुरले मलाई कस्तो धम्किन्छ, त्यही भएर म चाहिँ यताबाट जान्छु। यहाँ बिस्कुट दिएछु, म गएपछि खान्छु होला। खाइ खाइ खाइ, पछि नलाउ है। बाई। आज रानी र रियो छ कि छैन हेरौँ है। Hello Rio, hi Rio, biscuit दिन्छ। आज चाहिँ रानी भित्र, रियो बाहिर, त्यही भएर रानीले खान भएन। बाई बाई बाई। आयो हाम्रो छिरिङ आयो, छिरिङ आयो, हाम्रो छिरिङ आयो। अबि पुच्छर हल्लाउँदै, अबि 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 अबि, यस्तो छ कि पारा त फेरि उसको त। यसो यसो खेलिदेऊ न, यति यता किन बसी कि होइन, कुचु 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 जाऊँ। छिरिङ भागौँ, छिरिङ फेरि उफ्रिँदैन, छिरिङ फेरि फेरि वान्स मोर छिरिङ। के भयो? बाई बाई। साथीहरू अफिसबाट आएर चाहिँ साँझको पूजा गरेर भ्याइसकेँ, भर्खरै भ्याएको मैले पूजा गरेर। दिदीको लागि चाहिँ मैले केक ल्याइदिएको छु, बिचरा हिजोबाट खान्छु भन्दै राखेको थियो, त्यही भएर दिदीको लागि चाहिँ मैले व्हाइट फरेस्ट ल्याइदिएको छु। अब दिदीले खानुहुन्छ, मैले चाहिँ खानुहुन्न आज। मालदेव गेम चिया खाने भनेर अचानक ग्यास के भन्छ अरे उस भयो होइन, सकियो। अनि हामीले चेन्ज गर्ने भनेर चेन्ज गऱ्यौँ होइन, गरेर पछि मैले बालेको त यताबाट त पाइपबाट त फुसुस्सै सास गएको, हे भगवान् झन्डै बच गई हम। यति गनाहा, यति गनाहा, पुरै घरै ग्यास ग्यासै ग्यास गनाहा। ए म त दिदी त बाहिर थियो, म त भित्र थिएँ, मैले यसरी बालेको त फुसुस्स भएको, त्यहाँबाट म त ढोकै सासै नफेरिकन ढोकातिर भागेको थिएँ। अनि पछि रूपा दिदीलाई फेरि ए त्यो रेगुलेटर मार मार भन्दै भागेको। अनि पछि तल अङ्कललाई गएर बोलाएको छु, अङ्कल कतिखेर आउनुहुन्छ नि बनाइदिनुहुन्छ। पाइपबाट त फुसुस्सै सास गएको, त्योभन्दा अगाडि ग्यास चलाइराख्दाखेरि त केही पनि भएको थिएन त, फेरि नयाँ चेन्ज गर्दा किन त्यस्तो भयो? मलाई त अचम्मै लाग्यो। पाइप पनि अस्ति भर्खर चेन्ज गरेको, धेरै पनि भएको होइन, एक वर्ष नै भएको होइन पाइप चेन्ज गरेको। फेरि मलाई चाहिँ लाइनिङ कपडा एकदम मनपर्छ नि त, लाइनिङ टी सर्टहरू जे भए पनि लाइनिङ चाहिँ एकदमै मनपर्छ। अनि म त एकदमै मोटी छु नि त, त्यही भएर मलाई चाहिँ भ्याङल्याङ्ग परेको मनपर्छ। मलाई फेरि टाइटहरू पनि कपडाहरू मन पर्दैन, भ्याङल्याङ भ्याङल्याङ भएको अनि भित्रको केही पनि नछापिने टाइपको हुन्छ नि, त्यस्तो मनपर्छ कि मलाई। अनि त्यत्रो 9-10वटा, 9-10वटा पनि होइन कि लगभग 15वटा त गरेँ होला। 15वटा चाहिँ मैले कति त मैले हजुरहरूलाई देखाइनँ होइन, 15वटा लाइनिङ टी सर्ट अनि अरू एक्स्ट्राहरू मैले लगाउँदा मैले नाप्दा पनि मलाई नअटेर होइन, अट्न त अटेको थियो तर मलाई फेरि एकदम झ्याङल्याङ्ग परेको चाहिन्छ नि त, टाइट मलाई मन पर्दैन, कोही टाइट कोही छापिने त्यस्तो भएको भएर मलाई मनै परेन। अनि लास्टमा चाहिँ मैले यो टी सर्ट लिएँ, लेडी बर्डबाट चाहिँ मैले यो टी सर्ट लिएँ। अब म तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस्। यो हो, यो चाहिँ मलाई न काट्न पर्ने न उसो नि, अलिअलि चाहिँ छापिँदो रहेछ, तर त्यो छापे पनि तर त्यति साह्रै चाहिँ ओभर चाहिँ त्यस्तो नहुँदो रहेछ के। त्यही भएर चाहिँ मैले चाहिँ यो टी सर्ट लिएँ साथीभाइहरू, हेर्नुहोस्। यस्तो मनपर्छ कि मलाई फेरि यस्तो लाइनिङ नभएपछि सेकेन्ड अप्सन भनेको यो हो, यसलाई चाहिँ काट्नु पनि पर्दैन। अनि त्यसपछि चाहिँ के भन्छ अरे, जस यत्रो ठुलो लाउनुपर्छ, हेर्नुहोस् मैले यत्रो ठुलो, हजुर यो पनि यो बल्ल ठिक्क भयो, यत्रो टी सर्ट लाउनुपर्छ कि मलाई। साथीभाइहरू हाम्रो त ग्यासै बन्दै बनेन, अनि अब चाहिँ सायद नयाँ किन्न पर्छ होला। हाम्रो चाहिँ यो अटोमेटिकवाला ग्यास हो कि होइन, अनि यो चाहिँ कतिचोटि कतिचोटि बिग्रिएर कतिचोटि बनाइसक्यो। अनि अब मैले भोलि बनाएँ भने पाँचचोटि हुन्छ, पाँचचोटि हुन्छ भोलि मैले बनाएँ भने। अनि त्यही भएर मैले यहाँ तल दिदीहरूसँग सरसल्लाह लिएको, सबैजना त्यो अटोमेटिकवाला चाहिँ नल्याऊ, बरु अर्को त्यो लाइटरले उ गर्नेवाला ल्याऊ, त्यो ठिक हुन्छ भनेर भन्नुभयो। त्यही भएर भोलि चाहिँ म यो ग्यास बनाउँदिनँ कि म नयाँ नै लिन्छु कि, त्यो अटोमेटिकवाला चाहिँ लिँदिनँ, त्यही लाइटरवाला सस्तोवाला खालको लिन्छु कि, त्यो नै ठिक हुन्छ, त्यो नै टिकाउ हुन्छ बरु। झ्याउ लाउने अटोमेटिकवाला भनेर लियो, लास्टमा 4-5 चोटि बनाएको बनाएकै गर्दाखेरि पैसा धेरै खर्च भइसक्यो। अनि आज हाम्रो घरमा केही खाना पाक्दैन, अनि म त तल खानेकुरा माग्न जान्छु भनेर भनेको त, अनि फेरि भेज चाउमिन खाना मिल्छ भनेको मिल्छ नि त मैले, त्यही भएर चाहिँ भेज चाउमिन रहेछ नि, त्यहाँबाट एकदम सादा भेज चाउमिन लिएर आएको छु। दिदी र मैले चाहिँ त्यही खान्छौँ। हाम्रो भेज चाउमिन मैले लिएर आएको, अब चाहिँ दिदी र मैले यो खान्छौँ। एकदम भन्दा नि एकदम भोक लागेको छ मलाई। साथीभाइहरू हाम्रो चाहिँ अफिसको तर्फबाट चाहिँ तीजको उपलक्ष्यमा चाहिँ हामीलाई गिफ्ट आइसकेको छ। हेर्नुहोस् कति राम्रो साडी, सबैजना स्टाफहरूलाई चाहिँ सेम साडी दिनुभएको हो। Thank you so much दाइ भाउजूलाई चाहिँ thank you so much भन्न चाहन्छु यति राम्रो गिफ्टको लागि चाहिँ। अनि यो चाहिँ पुष्पाको मम्मीको लागि, यो चाहिँ प्रवीण दाईको मम्मीको लागि, अनि यो चाहिँ हाम्रो मम्मीको लागि। अनि उनीहरूलाई चाहिँ मैले भेटेर नै दिने हो है। अनि हेर्नुहोस् कति राम्रो छ। Thank you so much भन्न चाहन्छु फेरि पनि। अनि यो चाहिँ खास हामीले लगाउने होइन, मम्मीहरूको लागि दिनुभएको है, फेरि मम्मीहरूले लगाउनेवाला साडी हो, मम्मीहरूको लागि दिनुभएको हो।
The next day.
Morning everyone, welcome back to my YouTube channel same vlog. अनि एन्ड अफ the डेमा अनि साथीभाइहरू अब तपाईँहरूलाई त थाहै छ, अब हाम्रो हिजो ग्यास चुलो बिग्रेको थियो होइन, त्यही भएर चाहिँ मर्निङमा म छिटो छिटो उठेर नुहाइधुवाइ गरेर अनि त्यसपछि तल गएर हामीले चाहिँ चिया गएर खायौँ। हाम्रो घरभन्दा तलपट्टि चाहिँ रेस्टुरेन्ट छ कि, दिदीले फेरि समोसा खान्छु भने समोसा पनि खायो। अब चाहिँ हामी दुईजना निस्किन लागेको, अनि अब एकैचोटि निस्केर चाहिँ म चुलो किनेर चाहिँ दिदीलाई घरतिर पठाइदिन्छु, अनि म चाहिँ अफिसतिर जान्छु। अफिस भन्नाले चाहिँ क्यान्टिनमा जान्छु, क्यान्टिनमा खाना खाना भनेको छ, बोलाएको छ। अब आजको बिहानको मर्निङको खाना चाहिँ म क्यान्टिनमै खान्छु, अनि त्यसपछि चाहिँ अफिसतिर लाग्छु। अनि साथीभाइहरू म अर्को एउटा कुरा के भन्न चाहन्छु भने, मैले भर्खरै तल गएँ होइन, अन्त यहाँ तल चिया खान जाँदाखेरि चाहिँ के देखेँ भन्दाखेरि चार पाँचजना कुकुरहरू चाहिँ, चार पाँचवटा कुकुरहरू चाहिँ बिचरा खाना नपाएर चाहिँ यत्तिकै बसेको देखेँ कि मैले होइन। अनि त्यो यतै हाम्रो घरतिरकै कुकुरहरू हो। अनि रोनी त एउटा भइहाल्यो, रोनी त अब बिचरा त्यो त पहिल्यैबाट चाहिँ स्ट्रिट डग नै हो, कसैले पनि नपालेको। अनि त्यसलाई चाहिँ म बेला बेलामा खाना दिन्छु होइन, जतिखेर त्यसलाई देख्छु त्यतिखेर म खाना दिन्छु। तर अरू कुकुरहरू पनि के, अरू कुकुरहरू पनि यहाँबाट तिन चारजना फेरि एड भएको छ। अनि मैले के भन्छु भने तपाईँहरूलाई म एकदम मनबाट के भन्छु भने, यदि तपाईँहरूले चाहिँ कुकुर बिरालो पाल्न सक्नुहुन्न, तपाईँले उनीहरूलाई चाहिँ पालन पोषण गर्न सक्नुहुन्न, खानेकुरा खान दिन सक्नुहुन्न भने चाहिँ प्लिज तपाईँहरूले नपाल्नु। म तपाईँहरूलाई चाहिँ एकदम भन्दा पनि एकदम रिक्वेस्ट गर्न चाहन्छु। अब त्यहाँ पारिपट्टि चाहिँ त्यो भाइहरूले चाहिँ सानो कुकुर भयो भनेर मन परायो भनेर त्यो कुकुरहरूलाई पाल्यो। अहिले त्यो कुकुर बढ्यो, न खाना दिन्छ उनीहरूले, न नुहाइदिन्छ, न सुत्न दिन्छ, बाटोमै सुत्ने हो, बाटोमा कसैले खानेकुरा दियो भने खाने हो। त्यो गर्नु भनेको सबैभन्दा ठुलो पाप हो के है। त्यही भएर चाहिँ तपाईँहरूले यदि कुकुरलाई बिरालोलाई चाहिँ पालन पोषण गर्न सक्नुहुन्न, हेर्न सक्नुहुन्न भने चाहिँ नपाल्नु होला प्लिज। म तपाईँलाई चाहिँ रिक्वेस्ट गर्छु, बच्चाको लैलेमा लाएर क्युट रहेछ, सानो रहेछ, ल घरमा ल राखौँ मम्मी भनेर म बच्चाहरूले त्यस्तो भनेर तपाईँहरूले राखेर तपाईँहरूले पालन पोषण गर्न सक्नुहुन्न भने नपाल्नु होला प्लिज। कस्तो के मलाई त्यो देखेर कति नराम्रो लाग्यो, तिनीहरूलाई कति भोक लागेको रहेछ चारजनालाई नै। अनि पछि मैले चारजनालाई नै कति 6वटा बिस्कुट किनेर सबैलाई मजाले बाँडिदिएँ, मजाले टन्न खाऊ भनेर बिस्कुट बाँडेर आएको। अब यो साडी चाहिँ आज प्रवीण दाईलाई चाहिँ भेटेर दिनु पर्यो होइन, गिफ्टमा पाएको साडी भेट्ने भन्ने कुरा गर्नुभएको छ। अहिले अफिस जाँदाखेरि बिरौटामा भेटेर दिन्छु। साथीभाइहरू हामी चाहिँ हिँड्यौँ होइन। अब चाहिँ दिदीलाई चाहिँ यता चुलो किनेर पठाइदिन्छु, म चाहिँ उता अफिस जान्छु। हिँड्यौँ। अब चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ मोटु, अस्तिको रोशनी पत्लु, यो मोटु हो कि। आज चाहिँ दिदी र म जाँदैछु नि त, सधैँ यो बाटो एक्लै म जान्थेँ, पुरा चाउ दिइरहेको छु। यस्तो उफ्रिन्छ कि फेरि।
केही नभनेको त तिमी चाहिँ त्यसै आइजाउ त।
यता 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 पस्न खोज्छ कि यो यताभित्र।
कता?
के सुनि के हो त नि तिमीले मलाई?
महँगो महँगो बास्नाहरू।
उइ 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 उइ।
Chhiring Chhiring
I'm sorry Chhiring, I'm very busy.
Biscuit छैन?
छ खाँदै खोज्दिनँ अहिले त, अलि त अलि त।
दिएन? My God, Chhiring Chhiring बिरिङ
Bye Chhiring bye, I am very busy. हेर यता पस्न खोज्छ कि यो।
दियो छिरिङ छिरिङ दुब्लाको
आबी आबी होला होइन, दुईजना पछि पछि आएको होइन फेरि।
जाऊ अफिस जाने विचार छ क्या हो?
छिरिङ ल हेर ल, टमी पनि पछि आहा, छिरिङ पनि पछि आहा।
छिरिङ छिरिङ
सरी टमी, सरी छिरिङ, हामी बिजी छौँ। Bye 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 bye. जाऊ जाऊ घर छिरिङ, घर जाऊ, भरे भेटौँला है। जिम्मी, यो हो जिम्मी। अनि यता हाम्रो टमी के गरिदिएर चाहिँ हेर्न गइ फर्केर, ऊ गई रूपा फर्केर। हामी चाहिँ भाँडा पसलमा आइसक्यौँ। अब चाहिँ भाँडा पसलमा चाहिँ अब यहाँ ग्यास चुलो हेर्न पऱ्यो। यो चाहिँ हाम्रो घर जाने बाटोतिर भएको भाँडा पसल हो।
दिँदा यो देख न,
है थुप्रै भाँडाहरू छ यहाँ। हिँड्न जानुभयो चुलो के भएर?
यो प्लेट राम्रो लाग्यो कि हल्का रहेछ,
ए अँ, यस्तो प्लेट मैले कसको घरमा पनि देखेको थिएँ भाइ।
कति राम्रो है,
अँ छिङ्गुको घरमा होइन, कुसुको घर हो क्या? अँ मैले देखेको।
कस्तो राम्रो। यहाँ त धेरै चिज अट्छ क्या यहाँ त।
अँ क्यान्टिनमा खाजा विद्यार्थीहरूलाई पेनकेक। अँ हुन्छ, यता बनाउँदैछिन् बुहारीले। यता रेडी भइसकेको पेनकेक हेर्नुहोस्। ल हाम्रो खाजा रेडी भयो अफिसको। अब हामी खाने। अलरेडी पिरो छ, फेरि यता छुट्टै पिरो हालेर खानु लाग्छ। हे कसम, ल खानु खानु। अझै भएन ग्यासको चुलो लगाएको ग्यास बिग्रियो भनेर होइन, तर त्यो लगाएर पनि केही काम भएन। त्यो लगाएर नयाँ जोड्दा पनि खै फेरि त्यस्तै भयो। अब पाइपमा प्रब्लम भयो, फेरि ग्यास प्रब्लम भनेर ग्यास किने, अब पाइप प्रब्लम भनेर पाइप किन्ने होला। अनि ग्यास बनाउने मान्छे पनि भेटिएन। मलाई त कति तनाव परेको। म अफिसबाट निस्किन लाग्छु साथीभाइहरू, मलाई एकदम टेन्सन परेको छ। अब यहाँबाट गएर ग्यास त्यो जुन आज ग्यास किनेको थियौँ नि, त्यहाँबाट त्यो अङ्कललाई भनेर त्यो अङ्कलकोबाट पाइप नयाँ लगेर फेरि पाइप जोडेँ। ओहो, त्यो अङ्कलले जोडिदिन्छ कि जोड्दैन, मलाई त कति तनाव पऱ्यो। अब म गएर हेर्छु। अब फाइनल यति म यतिजनाले फोन घुमाएँ, मैले यतिजनाले फोन घुमाएँ, यतिजनालाई सोधेँ ग्यास बनाउन यताउति, अँ कोही भेटेन कोही भेटेन। यस्तो बेलामा कति समस्या। अब चाहिँ बाँकी के हुन्छ म तपाईँलाई पछि भन्छु। साथीहरू घर आइपुगेँ होइन, अनि अब तार लिएर आएको छु ग्यासको लागि।
अनि उता जोड्दै हुनुहुन्छ। अब तार बिग्रेको हो कि रेगुलेटर बिग्रेको हो कि के बिग्रेको, अब त्यो चाहिँ अब जोडेपछि मात्र थाहा हुन्छ। छ्या कस्तो तनाव। भएन साथीहरू, भएन। मैले चुलो नयाँ ल्याएँ, त्यसपछि यो पाइप नयाँ ल्याएँ, तर पनि ट्राई गर्दाखेरि यहाँ यत्रो आगो बलेर उहाँ माथि पुगेर यहाँ पनि बलेको अरे आगो। म त डराएर बाहिर बसेको थिएँ, अरूले भनेको सुनेको ए भने अब यो र चुलो र यो पाइप चेन्ज गरेँ तर पनि भएन। अब चाहिँ भोलि नयाँ रेगुलेटर पनि हाल्छु, त्यो अङ्कल आउँछु भन्नुभयो ग्यास किनेको ठाउँको। अनि त्यो रेगुलेटर हालेर नयाँ रेगुलेटर हालेर गऱ्यो भने त्यस्तै भयो भने पनि लास्टमा खराबी भनेको चाहिँ सिलिन्डरमा हुन्छ है। अब त्यो चाहिँ भोलि नै थाहा हुन्छ। अब आजको दिनमा त खै के हो के हो के पनौती लागेको कुनै केही कुरा भने जस्तो केही कुरा सोचे जस्तो भएको छैन। मलाई त यस्तो झन् त्यस्तै त झन् बिहानैबाट दिमाग खराब भइरहेको थियो। झन् बिहान त्यो ग्यास चुलो लिनेसम्म त ठिकै थियो कि अब ग्यास चुलो गएपछि बन्छ यताउति भन्ने भएको थियो होइन। तर पछि फेरि दिदीहरूले त्यस्तै भयो भएन भनेपछि झन् तनाव पऱ्यो। खास बिग्रेको चाहिँ अब ग्यास चुलो बिग्रेको भने ग्यास चुलो ल्यायो, पाइप बिग्रियो भने पाइप ल्यायो, दुइटै गर्दा पनि भएन। अब भोलि नै थाहा हुन्छ, रेगुलेटर पनि चेन्ज गरेर ट्राई गर्छौँ एकचोटि, अनि सिलिन्डर पनि ट्राई गर्छौँ। अब कुन चाहिँ बिग्रेको भन्ने कुरा भोलि नै थाहा हुन्छ। अब आजको दिनमा पनि खाना खान पाइएन साथीहरू भन्दै थिएँ। ठ्याक्कै तल दिदीले चाहिँ हामी बनाउँछौँ खाना भन्नुभयो र आज बेलुकाको खाना चाहिँ दिदीहरूले दिनुहुन्छ। अब भोलि बिहान चाहिँ चाय त्यहीँ तल गएर खाइन्छ र अनि भोलि त ग्यास बनाउने अङ्कल आउनुहुन्छ क्या, अनि बनाइदिनुहुन्छ होला। त्यसपछि चाहिँ बल्ल भोलि बिहानको खाना अब के हुन्छ भोलि नै थाहा हुन्छ। अब जति सुकै टेन्सन भए पनि त सामान त ल्याउनु पऱ्यो, त्यही भएर सामान ल्याएको छु, तपाईँहरूलाई देखाउँछु है। एकदम लिमिटेड सामान ल्याएको छु मैले, भन्नाको मतलब जे कुरा चाहिँ इम्पोर्टेन्ट छ त्यही कुरा ल्याएको छु। अहिले मेरो चाहिँ एकदम धेरै कुरामा चाहिँ अब पैसा खर्च भइरहेको छ। मतलब ग्यासमा पनि अब हुन्छ नि त, ग्यास किन्नु पऱ्यो, पाइप किन्नु पऱ्यो, फेरि त्यसको लागि छुट्टै यताउति सबै किन्नु पऱ्यो, गर्दाखेरि एक्स्ट्रा पैसा गइरहेको छ। जुन मैले चाहिँ सोचेको थिएँ त्योभन्दा बढी गइरहेको छ। त्यही भएर एकदम एकदम रेयर कुराहरू मात्रै, एकदम इम्पोर्टेन्ट कुराहरू मात्रै ल्याएको छु मैले आज। यो सर्फ एक्सल त हरेक महिना ल्याउँछु, यो भइहाल्यो होइन। अनि ओडोनिल ल्याएको छु, अनि पापड लिएर आएको छु, अनि त्यसपछि बटर भइहाल्यो। दिदीको लागि चाहिँ पनिर लिएर आएको छु, भोलि त तिज हो, पनिर खानु पऱ्यो दिदीले। अनि त्यसपछि अब हाम्रो यही कश्मिरी लाल मिर्च इम्पोर्टेन्स, अनि हाम्रो मेरो लागि चाहिँ यो। अनि त्यसपछि चाहिँ कम्फर्ट त एकदमै इम्पोर्टेन्ट छ, यो त 2 महिना टिक्छ। यति सामान चाहिँ ल्याएको छु साथीभाइहरू। कहिलेबाट यो भुड्का लिएर आएर मैले यसमा पैसा जम्मा गर्छु भनेको, कसम यो भुड्का ल्याएको पनि गोडा 4-5 महिना भइसक्यो हाल्ने होइन। आज चाहिँ बल्ल त्यो दिन निस्केको रहेछ, त्यही भएर आज सुरुवात भुड्काको नयाँ सुरुवात हाम्रो चाहिँ। अब यहाँ म पैसा हाल्दैछु, हाल्नुहोस् प्लिज।
यो त लक्ष्मी मातालाई।
ल भगवान् तपाईँहरूको आशीर्वादले चाहिँ यहाँ 100,000 रुपियाँ हाल्न लाग्छु। यसै गरी नै हरेक महिना चाहिँ यसरी नै हजार हजार रुपियाँ हालेर यो भुड्का भरियोस् भनेर भन्न चाहन्छु। ओहो ल दिदी राम्रोसँग हाल्नु ल,
अच्छा, जानै मान्दैन के हो?
अलि राम्रोसँग हाल्नुपर्छ। स्यातियो भने पैसा तैँले खाइसै पिटाइ फेरि। छि तैँले नहाल्नु, तैँले त जे पाइ त्यही गरेर हाल्दो रहेछस्। हो त्यसरी हो, अलिकति हुनपर्छ के मान्छेसँग दिमाग। ए 1000 रुपियाँ हो क्या, नजाने नमाने गर्ने। यो हात अटाइ ल ल जाऊ त नि मेरो 1000 रुपियाँ जाऊ, यसरी नै जानुपर्छ तिमी हरेक महिना। ल हौ बाई। ल अब चाहिँ टक्क यहाँ हाम्रो पूजा थानमा चाहिँ
गुड लक।
यो चाहिँ हाम्रो भुड्क्यौली खुत्रुके। Thank you. साथीहरू आजको भ्लग चाहिँ यहीँ इन्ड गर्नुपर्ने हुन्छ। आजको दिन त एकदम भन्दा नि एकदम खराब नै गयो होइन, केही कुरा पनि मिलेको थिएन आज मेरो मन पनि। अब मलाई फेरि अलिकति त्यस्तो केही भयो भने मन पोल्छ, भतभत पोल्छ, पेट पोल्छ, त्यस्तो हुन्छ मलाई। आजको भ्लग चाहिँ एन्ड गर्नुपर्ने हुन्छ साथी। र प्लिज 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 यार सब्सक्राइब गरिदिनु न मलाई। मलाई थाहा म फेमस छैन, मलाई थाहा म फेमस छैन, तर पनि एक न एक दिन त म फेमस हुन्छु र त्यो फेमस बनाउने काम त हजुरहरूको हो। अनि सब्सक्राइबै नगरिदिने, लाइकै नगरिदिने त म कहाँ माथि उठ्छु त नि। अनि मेरो तर्फबाट चाहिँ म आफूले भ्लग बनाइरहेको छु होइन। अब एकदमै राम्रो राम्रो भ्लग बनाउनलाई त कि त म सबै कुरा चाहिँ छोडेर जानु पऱ्यो, अब त्यो चाहिँ सम्भव पनि छैन। एक न एक दिन चाहिँ सम्भव हुन्छ, तर अहिले चाहिँ सम्भव छैन। अहिले चाहिँ जति पनि मैले आफूले गर्न सक्छु आफ्नो तर्फबाट गरेको छु, प्लिज त्यसमा त तपाईँहरूले माया दिनुपर्ने हुन्छ। आजको दिन जस्तो सुस्तो भयो, अब भोलिको दिन चाहिँ राम्रो होस् यति भन्दै आजको यो मेरो एकदम फिलिङ्स आउट दिनलाई चाहिँ म बिदाई गर्दै हामी भोलि भेट्छौँ। तपाईँहरू आफ्नो केयर गर्नुहोला, ख्याल गर्नुहोला।
Bye everyone, good night.